यही साउन 23 गतेबाट रिलिज भएको मोहोर चलचित्रले आजबाट बक्स अफिस कलेक्सनमा 5 दिन पार गर्दैछ। 5 दिनसम्म आइपुग्दाखेरि मोहोर चलचित्रले कति करोडको ग्रस कलेक्सन गर्यो त? आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यही साउन 23 गतेबाट रिलिज भएको मोहोर चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। फिल्मको कथावस्तु, गीत सङ्गीत, love story part, comedy part, action part, त्यसै गरी कलाकारहरूको दमदार अभिनयलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। मोहोर चलचित्रमा ओम प्रतीकको डाइरेक्सन रहेको छ। यो चलचित्रमा पल शाह, नीति शाह, बेनिसा हमाल लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। मोहोर चलचित्र यही साउन 23 गते रिलिज भएको हो भने आजबाट यो चलचित्रले बक्स अफिस कलेक्सनमा 5 दिन पार गर्दैछ। 5 दिनसम्म आइपुग्दाखेरि पनि यो चलचित्रले हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। देशव्यापी रूपमा तहल्का मचाइरहेको छ भने सुपरस्टार नायक पल शाह, बेनिसा हमाल, नीति शाहको बवालै क्रेज देखेको छ र पछिल्लो समय कलाकारहरू हल भिजिटमा पनि व्यस्त रहेका छन्। हल भिजिटको क्रममा कलाकारहरूको बवालै क्रेज देखेको छ। आजबाट यो चलचित्रले बक्स अफिस कलेक्सनमा 5 दिन पार गर्दैछ भने 5 दिनसम्म आइपुग्दाखेरि मोहोर चलचित्रले 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। 5 दिनसम्म आइपुग्दाखेरि मोहोर चलचित्र सुपरहिट साबित भइसकेको छ। फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो चलचित्रले लामो समयसम्म बक्स अफिस कलेक्सनमा तहल्का मचाउने र थुप्रै फिल्महरूको रेकर्डलाई ब्रेक गरिदिने देखिरहेको छ। सुपरस्टार नायक पल शाहको बवालै दमदार कमब्याक भएको छ। पल शाहको बवालै क्रेज देखेको छ। हजुरहरूले अहिलेसम्म पनि मोहोर चलचित्र हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। हस्त, धन्यवाद।